दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल भदौ महिनाको 30 गते, आज सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि फेरि उपस्थित भएको छु। दर्शक महानुभावहरू, पछिल्लो समय देशभर घटेको घटना, जेनजी पुस्ताले लिएको एक्सन, काठमाडौँका मेयर बालेन्द्र शाहको प्लानिङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हालत के छ त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। देशमा कुन कुन नेताहरू अब बस्न लायक हुँदैनन्, जेल जाँदैछन् त यसबारे पनि आज निकै महत्त्वपूर्ण खबर रहेको छ। यता विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई निर्देशकबाट सिधै बर्खास्त भएको 7 महिनामै ऊर्जा मन्त्री मिलेको छ। यो निकै ठुलो खबर रहेको छ। रवि लामिछाने गृहमन्त्री हुँदा असहयोग भोगेका बालेनले आफ्नै प्रिय पात्रलाई गृहमन्त्री बनाएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। रासपाकी नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गएपछि अन्तरिम सरकारको मन्त्री बन्ने पक्कापक्की भएको छ। अधिवक्ता ओम प्रकाश अर्यालले गृह र कानुन मन्त्रालय सम्हाल्ने बताइएको छ। सुशीला कार्कीको आग्रहपछि रमेश्वर खनाल र कुलमान घिसिङ मन्त्री बन्ने पक्कापक्की। नेतृत्वको आलोचना नगर्न नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको निर्देशन। यी हुन् मन्त्रीका लागि बालेनले अगाडि सारेका 5 अनुहार। को को छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। अर्थमन्त्रीमा पूर्व अर्थ सचिव रामेश्वर खनाल आएपछि जताततै हंगामा। जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा, कति भए त मृतक हुनेको संख्या, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुदन गुरुङले गरेको पत्रकार सम्मेलनमा किन भयो त कुटाकुटी, यसबारे पनि विशेष रिपोर्ट। अधिवक्ता सविता भण्डारी महाधिवक्तामा नियुक्त। जङ्गी अड्डा सामु जेनजीसँग कुटाकुट गरेका प्रेम लामा भ्रिकुटी मण्डपमा पनि पत्रकारहरूसँग भिडे, आखिर खाए कुटाई। माओवादीले भन्यो विधिवंश हाम्रो संलग्नता छैन, पार्टीका कोही दोषी भेटिए कडा कारबाही गर्दछौँ। काङ्ग्रेस नेता प्रदीप पौडेलले भेटे जेनजी आन्दोलनका सहित धीराजका परिवारलाई। पार्टी छाड्ने हल्लापछि डाक्टर तोसिमा कार्कीले सदिन, अरे यार मेरो बारेमा लेख्नु अघि कम्तीमा मलाई त सोध्नुहोस्। विप्लवले बनाए नयाँ कम्युनिस्ट केन्द्र निर्माण गर्न प्रकाण्डको नेतृत्वमा वार्ता समिति। जेनजी प्रदर्शनमा 22 गाउँपालिका पूर्ण रूपमा क्षति, 18मा आंशिक। नियमित काम कारबाहीमा फर्किन हामीलाई कठिन भइरहेको प्रहरी महानिरीक्षक खापुङको भनाई। देउबा दम्पतिमाथिको आक्रमण, सांसद विघटनको काङ्ग्रेस उपसभापतिद्वारा भर्सना। केपी शर्मा ओलीले नियुक्त गरेका महाधिवक्ता बडालले दिए राजीनामा। र दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, देशको शासन चलाउने भवन र कागज जलाउनेलाई कसरी नेपाली भन्ने। खरबौंको संरचना ध्वस्त गरिनु अत्यन्तै अकल्पनीय र दुःखद घटना भएको नेपाली काङ्ग्रेसको भनाई। भग्नावेशमा उभिएर मोहन बस्नेतको भाषण, माओवादीका छाउराले मेरो घर जलाए लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः कुलमान घिसिङ ऊर्जा मन्त्री भएका छन्। उनले शपथ आज लिने भएका छन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकार गठन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सहित 3 मन्त्रालयको जिम्मेवारी कुलमान घिसिङलाई दिएकी छन्। कुलमान घिसिङ उनी व्यक्ति हुन् जसलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गत चैत 11 गते तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको सिफारिसमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कार्यकाल बाँकी रहँदै बर्खास्त गरेको थियो। गत सोमबार र मंगलबार जेनजी पुस्ताका युवाहरूले देशव्यापी आन्दोलन गरेका थिए। आन्दोलन हिंसात्मक बन्दा तत्कालीन प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिएपछि त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। प्रधानमन्त्री कार्कीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सहित भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी कुलमान घिसिङलाई दिएकी हुन्। ओली सरकारले दर्शक महानुभावहरू कुलमान घिसिङलाई हटाएको थियो। ओली सरकारले गत चैत 11 गते कुलमान घिसिङलाई कार्यकाल बाँकी रहँदै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। तर शाक्यलाई पनि लामो समय टिक्न पाएनन्। करिब एक वर्षमै पद छाड्नु परेको थियो। यसअघि पनि 2077 भदौमा 4 वर्ष कार्यकाल पुरा गरेर बिदा भएका कुलमान घिसिङलाई 2078 साउन 27 गते पुनः प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढल्ने भएपछि बनेको शेरबहादुर देउबा नेतृत्वको सरकारले कुलमान घिसिङलाई फेरि माओवादीको कोटाबाट कार्यकारी निर्देशक बनाएको थियो।
दर्शक महानुभावहरू, यसैबीच गृह मन्त्रालय आफै काठमाडौँका मेयर बालेन्द्र शाहले राख्ने भएका छन्। यसैबीच सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा तीन नयाँ अनुहार मन्त्री बन्ने भएका छन्। प्रधानमन्त्री कार्कीले तीन मन्त्रीको नाम राष्ट्रपतिको कार्यालयमा पठाएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार अर्थमन्त्रीका रूपमा पूर्व अर्थ सचिव रामेश्वर खनाल, ऊर्जा मन्त्रीमा रूपमा कुलमान घिसिङ र गृहमन्त्रीका रूपमा ओमप्रकाश अर्यालको नाम पठाइएको छ। अर्थात् काठमाडौँका मेयर बालेन्द्र शाहका नजिकका पात्र ओमप्रकाश अर्यालको नाम गृहमन्त्रीमा पठाइएको हो। उनीहरूले थप मन्त्रालयको पनि जिम्मेवारी पाउने बताइएको छ। नेपालमा लोडसेडिङ अन्त्य गरेपछि चर्चामा आएका कुलमान घिसिङलाई केपी शर्मा ओली सरकारले हटाएको थियो। उनलाई कार्कीले ऊर्जा मन्त्रीमा नियुक्त गर्न लागेकी हुन्। यसै गरी अर्याल काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहका कानुनी सल्लाहकार हुन्। प्रधानमन्त्री कार्कीले कानुन मन्त्री बनाउने तयारी गरेको भए पनि बालेनको जोडबलमा अर्यालले गृह मन्त्रालयको कमान्ड सम्हाल्ने भएका छन्। महानगरमा बालेन र अर्यालको राम्रो ट्युनिङ मिलेको स्रोतले बताएको हो। अर्याल बालेनका प्रिय पात्र समेत हुन्। बालेनले गृह मन्त्रालय सम्हाले गृह मन्त्रालयले सहयोग गर्दा सुकुम्बासी लगायतका समस्या समाधान गर्न नसकेको भन्दै तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि आक्रोश समेत पोखेका थिए। सुकुम्बासी बस्तीमा डोजर चलाउन सुरक्षा सहयोगको माग गरेको काठमाडौँ महानगरपालिकालाई रवि नेतृत्वको गृह मन्त्रालयले घुमाउरो रूपमा प्रक्रिया मिचेर बस्ती हटाउन सहयोग गर्न नसकिने जवाब दिएपछि बालेन रिसाएका थिए। अर्याललाई बालेनले रूपन्देही 3 को उपनिर्वाचनमा पनि अगाडि सार्ने तयारी गरेको स्रोतको दावी थियो। यद्यपि राजनीतिक परिदृश्य फेरिएसँगै रूपन्देहीको उपनिर्वाचन नहुने भएको छ। यसैबीच दर्शक महानुभावहरू, अर्यालले राष्ट्रपति जेनजी प्रदर्शनकारी युवा र प्रधान सेनापतिको बैठकमा बालेनको प्रतिनिधित्व गरेका थिए। पूर्व अर्थ सचिव रामेश्वर खनाल हालै उच्च स्तरीय आर्थिक सुधार आयोगको संयोजक रही आर्थिक उन्नति गर्न के कस्ता सुधार काम गर्नुपर्छ भन्ने बारेमा सरकारलाई करिब 500 सुझाव दिएका व्यक्ति हुन्। खनालको नैतिकता, बुद्धिमत्ता र निर्णय लिने क्षमता अद्वितीय अद्भुत रहेको समेत बताइएको छ। अर्थ सचिव यसैबीच दर्शक महानुभावहरू, अर्थ सचिवका रूपमा उनले लिएका अडानले मुलुकलाई थप समस्यामा होमिन दिएको थिएन। खुल्ला बजार अर्थतन्त्रको पक्षधर खनाल अर्थतन्त्रका विधि पाटाको राम्रो जानकार हुन्। खनाल अर्थ सचिव गरेका केही सुधारात्मक काम नेपाली आर्थिक इतिहासमै महत्त्वपूर्ण उपलब्धि मानिन्छ। वित्तीय अनुशासन, राजस्व सङ्कलनका लागि वातावरण र समग्र आर्थिक पारदर्शितामा गहिरो छाप छोड्ने काम गरेका हुन्। कर प्रणालीलाई पारदर्शी बनाउन, कर छली रोक्न, भ्याटलाई मजबुत बनाउन उनको भूमिका छ। खनाल सचिव हुँदा नै नक्कली भ्याट काण्ड उजागर गरी कानुनी दायरामा ल्याइएको थियो। सेयर लगानीकर्ताहरूले सरकारमाथि दबाव सिर्जना गर्दा उनले कारोबार नखोली वार्ता नगर्ने अडान लिएर बजार अनुशासन बढाएका थिए। यसैबीच अर्थ सचिवका रूपमा राष्ट्र बैङ्कको सञ्चालक हुँदा केन्द्रीय बैङ्कलाई कर्तव्य विमुख हुन नदिन अडान लिएका हुन्। सुरुका लागि राजनीति पहुँचको दुरुपयोग नगर्न प्रोत्साहन गरेका हुन्। व्यक्तिगत लाभका लागि स्रोत साधनको दुरुपयोग नगर्ने सरकार संस्कार बसालेका हुन्। तत्कालीन अर्थमन्त्री समेत भरतमोहन अधिकारीले मन्त्रालय बाहिरबाट बजेट बनाएको भन्दै खनालले 2067 सालमा अर्थ सचिव पदबाटै राजीनामा दिएका थिए। दर्शक महानुभावहरू, मन्त्रीको खराब कामलाई हस हजुर भन्दै बसेका भए खनाल मुख्य सचिवसम्म बन्न सक्थे, तर पदका लागि उनले इमान्दारिता समेत नबेचेको बताइएको छ। खनाल अर्थतन्त्रका सिद्धान्त, व्यवहार, कर नीति, मौद्रिक नीतिका साथै नेपाली समाजलाई जरैदेखि बुझेका व्यक्ति समेत भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई छाडेर मन्त्री बन्ने नपाए बालेनसँग मिलेर नयाँ पार्टी खोल्ने दाउमा सुमना श्रेष्ठ रहेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी छन्। आइतबार सामूहिक सञ्जाल मार्फत उनले पार्टी परित्याग गरेको घोषणा गरेकी हुन्। उनले कहिले गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने हो भन्दै प्रश्न गरेकी छन्। पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने प्रवृत्ति रहेको समेत उनको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको उनले आरोप लगाएका छन्। आफूले त्यसको नै आलोचना गर्दै आएको भए पनि सुनवाई नभएको उनले बताएका छन्। अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो भएको बताइदिएको छ उनले बताएकी हुन्। मन लाग्दै चलुन्जेल मन लाग्दै गर्नुहोला है, उनले भनिन्। मैले पार्टी छाडे उनले लेखेको बताइएको छ। उनले पार्टी छोडे पनि एजेन्डा भने नछोडेको हुन्। आइतबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत उनले राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेको घोषणा गरे लगत्तै उनले फेसबुक लाइभमा आएर पार्टीमा आउँदा आफूले बोकेको एजेन्डा कहिल्यै नछोड्ने बताएकी हुन्। मलाई धेरैजनाले आज किन पार्टी छोडेको, यस्तो गर्नु हुँदैन थियो भनेर भनिरहेका छन्। मैले आजसम्म उक्त पार्टीभित्र रहेर जति काम गर्न सके त्यो तपाईँहरू सबैको साथले भएको हो। मैले पार्टी छाडेको हुँ, तर पार्टीभित्र मैले जुन एजेन्डा बोकेर गएकी थिएँ त्यो एजेन्डा त कहिल्यै छाडेकी छैन, उनले बताएकी छन्। परिवर्तनको एजेन्डा बोकेका जेनजी पुस्ताहरूलाई सबैले साथ दिनुपर्ने बताउँदै उनले साथ दिन आफू पार्टी छाडेको बताएकी हुन्। आफूले पार्टीभित्र गर्न नसकेको काम अब बाहिर आएर गर्न लागेको समेत बताएकी छन्। आफूले मन्त्री पदमा जानका लागि पार्टी छाडेको नभई जेनजी पुस्ताका भाइ बहिनीहरूलाई साथ दिनका लागि पार्टी छाडेको दावी उनको छ। तर पार्टी छोडेर अन्तरिम सरकारको मन्त्री बन्ने कसरत सुरेशले गरिरहेको चर्चा छ। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग मिलेर नयाँ पार्टी खोल्ने तयारी सुरेशले गरेको चर्चा थियो। तर पार्टी छोड्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद पद जाने भएपछि उनी अड्किएको बताइएको छ। सांसद विघटन भएसँगै सांसद पद गएपछि उनले पार्टी छोड्नु भएको बताइएको छ। दर्शकवृन्द, यसैबीच यता केपी शर्मा ओलीले यति ठुलो विध्वंस मच्याउँदा पनि नेतृत्वको आलोचना नगर्नु भन्दै नेकपा एमालेका महासचिवले निर्देशन दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पछिल्लो विकसित राजनीतिक घटनाक्रम र पार्टीले निर्वाह गर्नुपर्ने भूमिकाबारे प्रदेश र जिल्ला तहका नेताहरूसँग छलफल गरेका हुन्। आइतबार प्रदेश र जिल्लाका उपलब्ध नेताहरूसँगको भर्चुअल छलफलमा महासचिव पोखरेलले जेनजी आन्दोलनका क्रममा भएको क्षतिको विवरण सङ्कलन गर्न सुझाव दिँदै पार्टी गतिविधिहरू पनि नरोक्न निर्देशन दिएका हुन्। पार्टीका काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलाले विकसित घटनाक्रमबारे महासचिवले ब्रिफिङ गरेको बताएका थिए। पहिला त हाम्रा पार्टी कार्यालय भवनहरू कहाँ के कति क्षति भएको छ त्यसको सङ्कलन गर्ने भन्ने कुरा भएका छन्, निरौलाले भने। दोस्रो पार्टी गतिविधिहरू पनि गर्दै जाने भन्नुभएको छ। महासचिव पोखरेलले क्षति भएका ठाउँको मुचुल्का उठाएर मात्र सरसफाई गर्न भनेको उनको भनाइ थियो। त्यसक्रममा नेतृत्वको आलोचना नगर्न र बाँकी कुरा पछि बसेर छलफल गर्न सकिने महासचिवले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अन्तरिम सरकारको मन्त्रीमण्डलमा कुलमान घिसिङ, पारस खड्का, बालानन्द शर्मा, ओमप्रकाश अर्याल र रमेश लेखक समेत हुने भएका छन्। जेनजी प्रदर्शन र त्यसपछिको घटनाक्रममा सामाजिक सञ्जाल मार्फत प्रभाव छरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको सिफारिसमा यी व्यक्तिहरू मन्त्री बन्न लागेको बताइएको छ। स्रोतका अनुसार नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ त भइसकेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, नेपाली क्रिकेट टिमका पूर्व कप्तान तथा क्रिकेट सङ्घ नेपालका सचिव पारस खड्कालाई युवा तथा खेलकुद र नेपाली सेनाका पूर्ववर्ती बालानन्द शर्मालाई रक्षा मन्त्री बनाउन बालेन्द्र शाहले सिफारिस गरेका हुन्। यसै गरी काठमाडौँ महानगरपालिकाका मेयरका सल्लाहकार ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाउने बालेनले दबाब दिएका छन्। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेललाई अन्य कुनै मन्त्री बनाउन बालेनले नाम अगाडि सारेका छन्। तर प्रधानमन्त्री सुशीला कार्कीको धरानका मेयर हर्क साम्पाङदेखि पूर्व न्यायाधीशका छोराछोरी लगायत नागरिक समाजका व्यक्तित्वहरू मन्त्री बन्न तीव्र लबिङमा भएको बुझिएको छ। यस्तो अवस्थामा बालेनले पठाएका प्रतिनिधिहरूले तोकिएकै मन्त्रालय पाउने नपाउने भन्नेमा प्रधानमन्त्रीको निर्णयमा भर पर्नेछ। उनीहरूलाई आजै नियुक्त दिई शपथ खुवाउने तयारी थियो। बालेनले रासपा उपसभापति स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने कुरा निकट गरेका थिए। निकटले रासपामै रहेका कारण स्वर्णिम वाग्लेलाई बनाउन नहुने सुझाव दिएपछि राजीनामा गरेको अवस्थामा बनाउन सकिने चर्चा चले पनि त्यसले मूर्त रूप नपाएको हो। वाग्लेले अर्थमन्त्री नबनाउने भएपछि पूर्व अर्थ सचिव रामेश्वर खनाललाई बनाउँदा आफ्नो आपत्ति नहुने प्रधानमन्त्री कार्कीलाई बालेनले सन्देश पुर्याएको बुझिएको छ। यसैबीच वाग्लेले खनाललाई नै अर्थमन्त्रीको रूपमा समर्थन गर्दै फेसबुकमा पोस्ट हालेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजीको विषयमा भइरहेको विवाद लगायतका विषयमा हामी नेपाली नामक संस्थाले रिपोर्टर्स क्लब नेपालमा आयोजना गरेको पत्रकार सम्मेलनमा कुटाकुट भएको छ। आइतबारको पत्रकार सम्मेलनका क्रममा हामी नेपाल नामक संस्थाका सुधन गुरुङले धारणा राखिरहँदा विवाद भएको थियो। मृतकको परिवारसँग बसेर सुधनले मिडियासँग कार्यक्रम गरिरहेका थिए। यसैबीच पत्रकारले सोधेका प्रश्नहरूको उत्तर दिइरहेका थिए, तर अचानक उनलाई बाहिरबाट प्रेस मिटका छिरेका व्यक्तिहरूले सोध्छन्, ठूलो परिवर्तन भयो भन्नुभयो, आज प्रधानमन्त्रीले पदभार ग्रहण गर्नुभएको छ। 51 जना मान्छे मरेर ल्याएको परिवर्तन यो 6 महिने अन्तरिम सरकारको लागि हो। प्रत्यक्ष कार्यकारी मुद्दा कहाँनिर गयो? तपाईहरूले कार्यान्वयन गर्न सक्नु भएको छ? तपाईहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँसम्म पुगेको छ तपाईहरूलाई थाहा छ। त्यसपछि सुदनले सोध्छन्, कहाँसम्म पुगेको छ हजुर नै भन्नु त। प्रश्नकर्ताले भन्छन्, अब केही पनि हुँदैन। 6 महिनापछि तिनै नेता आउँछन्। सुदन भन्छन्, हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौ, नेताहरूलाई घरबाट निस्किनै दिन्नौ। सुदन यतिमै रोकिँदैनन्, एकछिन त गाइज एकछिन भनेर भन्छन्। मैले मान्छे मारेको त होइन नि, उनले भने। प्रश्नकर्ताले प्रश्न गर्दै सुधन गर्दै उनी रिसाउँछन्, चिच्याउँदै बोल्छन्, 80 वर्षको इतिहासमा यो परिवर्तन भएको छ कि यो परिवर्तन होइन? आगलागी हामीले गरेको हो, हामीले सुरुवात होइन अन्त्य चाहिँ गरिदिएको हो। त्यसपछि प्रेस मिटमा हङ्गामा मचिन्छ, सबै मान्छे आफ्नै सुरमा बोल्न सुरु गर्दछन् र सुधन पोडियमबाट बाहिरिन्छ। यसै गरी उनले आफू नेपालको छोरो भएकाले भारतीय भन्ने काम नगर्न चेतावनी समेत दिए। उनले सुरुमै भने, तपाईहरूको भारतीय फेक सुधन गुरुङ यही हो, फेक भारतीय गुरुङ सुधन यही हो है, म नेपालीको छोरा हो, मलाई भारतीय भन्ने काम नगर्नुहोला, कुनै मिडिया कुनै व्यक्ति मेरो प्रतिष्ठानमा प्रहार गर्ने काम नगरिदिनु होला, उनले बताएका छन्। एउटा मात्रै झन्डाको मुनि छु, अहिलेसम्म त्यो मेरो देशको झन्डा हो। कहिले भारतीय भनेको छ, कहिले चिनिया भनेको छ, कहिले बाह्र फाउन्डेसन, कहिले के भनेको छ। त्यसपछि दर्शक महानुभावहरू हङ्गामा पनि मचिएको थियो। यता दर्शक महानुभावहरू जङ्गी अड्डा सामु जेनजीसँग कुटाकुट गरेका प्रेम लामा भृकुटी मण्डपमा पनि पत्रकारसँग भिडेका हुन् र नराम्रोसँग चुटाई खाएर उनी भाग्न परेको हो। दर्शक महानुभावहरू, उनी नेकपा एमालेका भरौटे तथा झोले भएको भन्ने पनि कतिपयले आरोप लगाउने गरेका छन्। गत बिहिबार दिउँसो नेपाली सेनाको मुख्यालय अगाडि भएको कुटाकुट गर्न पुगेका प्रेम लामा र पत्रकार बीच आइतबार फेरि हानाहान भएको छ। खासमा आफूलाई जेनजी आन्दोलनको नेता बताउँदै आएका सुधन गुरुङले ऋषि धमलाको उपस्थितिमा रिपोर्टर्स क्लबमा गरेको पत्रकार सम्मेलनमा सुरुदेखि नै तनाव भएको थियो। आक्रामक शैलीमा प्रस्तुत भएका सुधन र एकजना पत्रकार किशोर श्रेष्ठ बीच भनाभन भएको थियो। दर्शक महानुभावहरू, यसैबीच पत्रकार र सुधन बीच भनाभन चलिरहेका बेला जङ्गी अड्डामा जस्तै रिपोर्टर्स क्लबमा थिए उनै प्रेम लामा। उनी कतिसम्म जबर रहेछन् भने कुरा उनले फेसबुक वालमा यसअघि जेनजी र पत्रकारसँग गरेका लफडाको भिडियोले हेरे पुग्छ। जङ्गी अड्डा अगाडि पनि दर्शक महानुभावहरू उनले एउटा हात ब्यान्डेज बाँधेर जेनजीको आन्दोलनमा घाइते भएको बताएको हुन्छ। उनले मृतकलाई 5 लाख र आफू जस्तो घाइतेहरूलाई पनि 10 लाख दिनुपर्ने भन्दै मिडियामा कडाई राखेका थिए। आइतबार रिपोर्टर्स क्लबको हातमा पनि सुधनसँगको विवादमा तातिएका पत्रकार युट्युबरसँग उनी प्रेम भिड्न पुगेका हुन्। हलभरि खचाखच रहेका सञ्चारकर्मी र उनीसँग ठेलाठेलबाट सुरु भएको विवाद कुटाकुटसम्म हुन पुगेको हो। सञ्चारकर्मी र लामा बीच हलमै कुटाकुट भएको हो। सम्भवतः उनी सुधनलाई नै आक्रमण गर्ने गरी मञ्चतिर बढेको भिडियो समेत देखिन्छ। जङ्गी अड्डामा जेन्जीसँग कुटाकुट हुँदा उनी खैरो निलो रङको कपडासहित देखिएका थिए भने रिपोर्टर्स क्लबमा रातो रङको टी-सर्टमा उनी देखिएका थिए। दर्शक महानुभाव, यसैबीच यता महाधिवक्तामा वरिष्ठ अधिवक्ता भण्डारी नियुक्त भएकी छन्। वरिष्ठ अधिवक्ता सविता भण्डारी बराल महाधिवक्तामा नियुक्त भएका छन्। यो सँगै मुलुकले पहिलोपटक महिला महाधिवक्ता पाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो उनलाई महाधिवक्तामा नियुक्त गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा उनलाई महाधिवक्ता नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। हिजो मात्रै महाधिवक्ता रमेश बडालले राजीनामा दिएको र राजीनामा राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृत गरेका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा बनेका महाधिवक्ताले राजीनामा दिएका हुन्। ओलीले नियुक्त गरेका महाधिवक्ता बडालले राजीनामा दिएका हुन्। दर्शक महानुभावहरू, महाधिवक्ता रमेश बडालले पदबाट राजीनामा दिएका हुन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा 2081 साउन 2 गते राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्त गरेका बडाल भदौ 24 गते राजीनामा दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भग्नावेशमा उभिएर नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले भाषण गर्दै माओवादीका छाउराले मेरो घर जलाए भनेर बताएका छन्। खरबौंको संरचना ध्वस्त गरिनु अत्यन्तै अकल्पनीय दुःखद र घटना भएको नेपाली काङ्ग्रेसले यता बताएको छ भने देउबा दम्पतिहरूमाथिको आक्रमण र सांसद विघटनको काङ्ग्रेस उपसमितिले घोर भर्सना गरेको छ। यता नियमित काम कारबाहीमा फर्किन हामीलाई कठिन भइरहेको प्रहरी महानिरीक्षकले बताएका छन् भने जेनजी प्रदर्शनको क्रममा 22 गाउँपालिकामा पूर्ण रूपमा क्षति, 18मा आंशिक क्षति भएको छ। नेत्रविक्रम चन्द विप्लवले नयाँ कम्युनिस्ट केन्द्र निर्माण गर्न प्रकाण्डको नेतृत्वमा वार्ता समिति गठन गरेका छन् भने पार्टी छोड्ने हल्लापछि डाक्टर तोसीमा कार्कीले अरे मेरो बारेमा लेख्नु अघि कम्तीमा मलाई पनि सोध्नुहोस् भनेर दर्शक महानुभावहरू उनले बताएका छन्। यता माओवादी केन्द्रले विधिवंशमा हाम्रो संलग्नता छैन, पार्टीका कोही भए दोषी भेटिए कडाभन्दा कडा कारवाही गर्ने उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता पुराना राजनीतिक खेलाडीहरू ओली, देउबा, प्रचण्ड घरबारविहीन भएका छन् भने डेरा खोज्दा पनि पाएका छैनन्। जेनजी आन्दोलनमा घर जलेपछि तीन दलका शीर्ष नेताहरू घरबारविहीन भएका छन्। जेनजी आन्दोलनकारीहरूले घर जलाएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित थुप्रै नेताहरू अहिले घरबारविहीन भएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको भक्तपुरको बालकोटमा रहेको निवास आन्दोलनकारीको आगजानीबाट जलेर खरानी भएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ललितपुरको खुमलटारमा रहेको भाडाको घर पनि आगोले भस्म भएको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको बुढा नीलकण्ठको निवास पनि खरानी बनेको छ। ओली र देउबाको निवास आफ्नै हो भने प्रचण्ड भाडाको घरमा बस्दै आएका थिए। प्रचण्ड र ओलीको गृह जिल्ला क्रमशः चितवन र झापामा रहेका घरहरू समेत जलाइएको छ। आन्दोलनकारीहरूले अधिकांश पूर्व मन्त्री, सांसद र नेताहरूको घर तोडफोड गरेका छन् भने आगो लगाएर ध्वस्त बनाइदिएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको कोटेश्वरमा रहेको घर, पार्टीका सम्मानित नेता झलनाथ खनालको डल्लो स्थित घरसहित दर्जनौं पूर्व मन्त्री, सांसद तथा नेताहरूको घर जलेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व परराष्ट्र मन्त्री रामवरण यादव, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायतका नेताहरूको पनि घर जलेको छ। पूर्व मन्त्रीहरू प्रकाश मान सिंह, नारायण काजी श्रेष्ठ, अग्निप्रसाद सापकोटा, नन्दकिशोर पुन, कृष्ण बहादुर महरा, विष्णु पौडेल, रघुजी महासेठ, राजेन्द्र महतो, गगन कुमार थापा, शङ्कर पोखरेल, वर्षमान पुनअनन्त, रामशरण महत, प्रकाश शरण महत, योगेश भट्टराई, गोकर्ण विष्ट, चक्रपाणी खनाल, गिरिराज मणि पोखरेल, रामकुमारी झाँक्री, गोकुल प्रसाद बास्कोटा, महेश बस्नेत सहित नेताहरूको घर पनि जलेर नष्ट भएको छ। कतिपय नेताहरूको घरमा तोडफोड र लुटपाट समेत भएको छ। अध्यक्ष प्रचण्डका दुवै छोरीहरू रेणु दाहाल र गङ्गा दाहालको पनि घर जलेर नष्ट भएको छ। दर्शक महानुभावहरू, अहिले तिनैजना नेताहरू घरबारविहीन छन् र अरू पनि घरबारविहीन छन्। यस्तो भएपछि उनीहरूको लागि नयाँ घर भाडामा खोज्नै पर्ने अवस्था आएको छ। दशकौंसम्म देशको शासन सत्ता आफ्नै नियन्त्रणमा लिएका यी तीन नेताको जीवन उत्तरार्धमा घरबारविहीन भएका हुन्। आन्दोलन हिंसात्मक बन्दै गएपछि नेताहरू सेनाको ब्यारेकमा ज्यान जोगाउन सफल भएका थिए भने सेनाको ब्यारेकभित्र रहेका नेताहरू अहिले डेरा खोजिरहेका छन्। दर्शक नेता भने म सत्ताको स्वादन गर्न आएको होइन, 6 महिनामा छोड्छु भन्दै प्रधानमन्त्री कार्कीले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आफू इच्छाले नभई व्यवस्थापूर्वक यो पदमा पुगेको बताएकी छन्। उनले 6 महिनाभित्र चुनाव गराएर नयाँ सरकार मन्त्रीहरूलाई जिम्मेवार हस्तान्तरण गर्ने बताएकी छन्। आज सिंहदरबारमा सचिवहरूसँगको परिचयात्मक कार्यक्रममा बोल्दै कार्कीले यस्तो बताएकी हुन्। उनले भनिन्, म रहरले होइन आएको होइन, सडकबाट जनताले जताततैबाट फलानालाई सुशीला कार्कीलाई जिम्मा दिउँ भनेर आवाज उठ्यो, मैले विवश हुनु पर्यो। म कुनै सत्ताको स्वादन गर्न आएको होइन, मेरो उमेर पनि त्यो होइन। उनी 6 महिनाभन्दा बढी समय नबस्ने अठोटका साथ आएको बताएका छन्। हामीले यो बेलामा किन सेवा नगर्ने हो भनेर हो, 6 महिना मात्रैको अवधि बस्ने र त्योभन्दा बढी नबस्ने भनेका छौँ। 6 महिना आफ्नो काम कारबाही गरेर मुक्त हुने र नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी र दायित्व सुम्पिने अठोट लिएको छु। उनले भनिन्, यो अठोटबाट यहाँहरूको साथ नपाइकन सम्भव छैन। सुरक्षा निकायले पनि साथ नदिइकन सम्भव छैन। हेर्नुहोस्, मलाई सहयोग गर्नुहोस्, प्रधानमन्त्री कार्कीले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जेनजी आन्दोलनको सबैभन्दा ठुलो साइड इफेक्ट रवि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई परेको छ। सुमनासँगै अरू पनि असन्तुष्ट रहेका छन्। सुमना श्रेष्ठले दर्शक महानुभावहरू पार्टी छाडेको घोषणा गरेकी छन्। जेनजी आन्दोलनको साइड इफेक्ट राष्ट्रिय स्वतन्त्र पार्टीलाई बढ्ता परेको हो। सुमना श्रेष्ठको रासपा परित्यागले यसलाई थप पुष्टि गरेको छ। रासपाभित्र लामो समयदेखि खिचलो भइरहेको थियो। एकातिर सभापति रवि लामिछानेका विवादास्पद कर्म, अर्कातिर वैचारिकमा देखिएका फरकपनको असर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बढ्दै गएको थियो। त्यसको प्रत्यक्ष प्रभाव जेनजी आन्दोलनमा देखिएको हो। जेनजी आन्दोलनबाट फाइदा उठाउने प्रयास सभापति रवि लामिछाने निकट नेता र कार्यकर्ताले गरे। रवि लामिछानेलाई नक्खु कारागारबाट निकाल्न ठूलो समूह लिएर जाने उनी निकट नेता र कार्यकर्ता थिए। कारागार प्रशासन र प्रहरी प्रशासनमाथि आतंक सिर्जना गरेर रवि लामिछाने जेलबाट निस्किएको भन्ने आरोप छ।